हामीले ठुलो आँखा रसायो, मन दुख्यो, मन दुखेर के गर्ने त, रुनी? उसले छोड्दा त रोएन, जब मन दुख्दा रुन्छ।
किन जुस पनि भित्र लान्दिनँ, पानी किन भित्र लान्दिनँ, हुनेले पो भित्र किनेर खान्छ, नहुनेले त खानु पाउँदैन नि त भाइ।
पीडा त्यही छ है तपाईँलाई आज।
हो त्यही हो, पीडा त्यही हो।
सुनकै दाँत लाएर आउनु भएको छ, दुईटा पानी पुलिसले खायो त के फरक पर्छ, छोडिदिनु।
सुनको दाँत त आफ्नो इच्छाले लागेको हो नि त, होइन त?
त्यो हुनाले पक्कै पनि आशा गरौँ सन्दीप लामिछाने हामीले विश्वकपमा हेर्न पाऊँ र सम्मानित अदालतले सन्दीप लामिछानेलाई निर्दोष छन् भन्ने त आम जनताले जुन हामीले पनि रियलाइज गरिरहेको कुरा हो।
क्याप्टेन 18 बलमा 2 रन 4-5 रन पनि भयो भनेर विरोध पनि भयो। खेलाडीहरूलाई फर्ममा आउँदा मात्रै सपोर्ट गर्ने र फर्ममा नभए बेला गाली गर्ने चाहिँ नगरौँ एज अ फ्यानहरूले।
यो हार मात्र होइन, यो एउटा सिक पनि हो भनेर चाहिँ खेलाडीले बुझेर चाहिँ अगाडि बढ्नुपर्छ।
वेस्ट इन्डिजको गेम चाहिँ कसरी हेर्नुभयो तपाईँले?
मैले त यही दुइटा आँखाले यसरी।
मोटा देखे डरो मत, पतला देखे लडो मत भन्छ, त्यस्तै हो क्या भाइ।
माथि टप अर्डरका ब्याट्सम्यानहरू अनिल कुमार शाह, कुशल भुर्तेलबाट ठुलो आश गरिएको थियो। आज पनि कुशल भुर्तेल 2 रनमा नै आउट हुनु पुग्नुभयो।
नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार, मेरो सुरज रेग्मी।
आज नेपालले विडम्बना गेम हार्न पुग्यो, हिजो जितेको थियो। हिजोको जित र आजको हारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो एउटा फ्यानको हिसाबले?
यस्तो हो, सधैँभरि दुध भात मात्र मिल्दैन, स्वाद फेर्नुपर्छ। हारेको छ, हारबाट सिक अवश्य मिल्नेछ। खेल हो, खेलमा हारजित भइहाल्छ, तर पनि वर्ल्ड कप तयारीको लागि वेस्ट इन्डिज जस्तो टिमसँग यो लेभलको प्रदर्शनी चाहिँ उचित प्रदर्शनी हो। आज बलिङ अर्डर राम्रो चल्दा चल्दै बिचमा मिडल अर्डर ब्याटिङको चाहिँ अलि चलेन र अब भुर्तेलले त आफ्नै रेकर्ड तोडिरहेको छ होइन, के भन्नु उसको लागि म निसाउँदछु, त्यति नै हो।
जस्तो आज बारम्बार विकेट झरिराख्दाखेरि चाहिँ त्यो चाँडै चाँडै विकेट झऱ्यो नि त, त्यसले पनि सङ्केत गरिरहेको थियो कि आज नेपाल कतै डगमगाउने हो कि भन्ने। तपाईँको मनमा चाहिँ त्यो थियो कि थिएन?
थिएन, अह थिएन थिएन। त्यो यस्तो हो, गेममा एभ्री प्लेयरलाई उति नै लेभलको सम्झिनुपर्छ क्या। दुईजना प्लेयर जाँदैमा चाहिँ सिङ्गो टिम नै ढल्छ भन्ने होइन, होइन? सिङ्गो घर ढल्नलाई पनि सबै इट्टा झर्नुपर्छ नि त, त्यहाँ त छ त, बेस छ त, अनि किन त्यो हामी एज अ फ्यान यहाँ बसेर चिच्याइरहँदा एक हिसाबले मनमा कौतूहलता हुन्छ, मनमा गुनासो पनि हुन्छ, यसलाई पठाउनु पर्ने, यसलाई पठाएन, यसलाई राख्नुपर्ने ने थियो, यसलाई राखेन भन्ने कुरा। यो एउटा टिमले गरेको डिसिजनलाई एज अ फ्यान हामीले पनि सपोर्ट गर्नुपर्छ। नयाँ प्लेयरहरू आइरहेको छ, हामीले आजको गेमभन्दा पनि 2024कै वर्ल्ड कपलाई हेरिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
जस्तो दुई बलमा हामीलाई 12 रन चाहिएको थियो लास्टमा है, त्यो दुई बल हानुन्जेलसम्म चाहिँ मन कस्तो भइरहेको थियो?
त्यति बेला त मेरो छाती त ढक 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 एकदमै बबालै ढकढकिरहेको थियो होइन, तर ठिकै छ, केही भएन। हारेको छ, हारेको यो हार मात्र होइन, यो एउटा सिक पनि हो भनेर चाहिँ खेलाडीले बुझेर चाहिँ अगाडि बढ्नुपर्छ।
वेस्ट इन्डिजको गेम चाहिँ कसरी हेर्नुभयो तपाईँले?
मैले त यही दुइटा आँखाले यसरी। ओ
कस्तो लाग्यो आज हारेको भएर यो गर्नुभएको छैन, आज नेपाललाई हराएको भएर यो गर्नुभएको?
हजुर, होइन होइन, वेस्ट इन्डिजको गेम त हामीले यसरी नै हेरे हो नि होइन?
हेर्न त नेपालको पनि त्यसरी नै हेर्नुभयो होला नि, हेर्न त नेपालको गेम पनि त्यसरी नै हेर्नु।
हजुर, अँ हेरियो, नेपालको पनि त्यसरी हेरियो, घरिघरि उता टिभीमा हेरियो।
जस्तो नेपालको गेम हेर्दाखेरि आँखा रसाइरहेको थियो, वेस्ट इन्डिजको गेम हेर्दाखेरि आँखा रसाइरहेको थियो कि थिएन?
त्यो आँखा रसाउने भन्ने कुरै आउँदैन नि, आँखामा पानी हुन्छ, अलिअलि बग्छ, त्यो सामान्य कुरा हो क्या। त्यसलाई अब हामीले ठुलो आँखा रसायो, मन दुख्यो, मन दुखेर के गर्ने त, रुनी भएन नि त होइन? अँ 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 हजुर, उसले छोड्दा त रोएन, जब मन दुख्दा रुन्छ।
मन दुख्दाखेरि रुन पाइयो, मन दुख्दाखेरि रुन पाइयो। तपाईँ त खरो फ्यान भएर उत्रिनु भयो त, तपाईँ त खरो फ्यान भएर उत्रिनु भयो त।
हजुर, अब खरो साह्रो गिलो थाहा भएन, जे होस् एउटा फ्यान हो, एउटा फ्यान चाहिँ हो।
बोल्दा बोल्दै तपाईँ त्यस्तो कस्तो भइसक्नुभयो, भावुक भइसक्नुभयो।
के बाबु ए मन हो यार, हुँदैन, मन हो, दुख्छ, रुन्छ, पोल्छ होइन।
अनि गर्लफ्रेन्डले छोड्दा मात्रै रुने मन हो तपाईँको गेम हार्दाखेरि?
हजुर, गर्लफ्रेन्डले छोड्दा त रोइन, कहाँ रुनु?
हस्, thank you, thank you, सुन्नु छिटो।
हस्, thank you.
दिदी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार तपाईँलाई।
हजुरको शुभ नाम के, कहाँदेखि आउनुभयो तपाईँ?
म कपनदेखि आएको, मेरो नाम आशामाया मगर।
ए हजुर, कपनदेखि आउनु भएको, क्रिकेट हेर्न आउनुभयो होइन?
हजुर हजुर हजुर, क्रिकेट हेर्न आएको, तर आज नेपालीले हार्यो, दुःख लाग्यो, त्यही भएर नि।
बडो दुःखद है, हार्यो, अब के गर्ने।
राम्रो खेल्यो होइन?
राम्रो खेल्यो, तर मलाई चाहिँ अलिकति दुःख लाग्यो। हाम्रो नेपालमा ग्राउन्डमा हामीले पानी किनेको थियो, पुलिसले 2 बोतल पानी भित्र लानु दिएन।
हजुर।
अनि भित्र भने चाहिँ दुनियाँभरको व्यापारीहरू आयो।
फेरि एकपल्ट भनिदिनुहोस् त, फेरि पुलिसले के गर्यो तपाईँको पानी?
पुलिसले के गर्यो भने हामीले फ्रुटी किन्यो, पानी किन्यो भित्र लगेर खानाको लागि, अनि त्यो भने लानु मिल्दैन, गेटबाट भित्र छिर्दैन भन्यो, अनि पुलिसले राख्यो।
हजुर, पुलिसले लिइदियो। ए हजुर,
त्यसपछि अब पुरा भित्र चाहिँ भने होइन कतिजना व्यापारीहरू छ कि यस्तो यता यता बेच्नु चाहिँ टन्नै दिइरहेछ कि भित्र चाहिँ, अनि बाहिर 20 रुपियाँ छ भने भित्र 30 रुपियाँमा चाहिँ बेचिरहेछ।
अब ए हजुर,
अनि राजनीति चाहिँ चलिरहेको छ। अनि त्यो चाहिँ अलिक मन परेन, नै त भने हाम्रो देशमा क्रिकेट खेलेर धेरै राम्रो लाग्यो।
अब सुनकै दाँत लाएर आउनु भएको छ, दुईटा पानी पुलिसले खायो त के फरक पर्छ, छोडिदिनु।
सुनको दाँत आफ्नो इच्छाले लागेको हो नि त, होइन त?
होइन म्याचको बारेमा बोल्नु, म्याचको बारेमा बोल्नु,
आफ्नो मन म्याचको बारेमा बोलेको हो, हो नि, हामीले हो नि। सुन त हाम्रो आफ्नो आफ्नो इच्छाले लगाएको हो, सरकारले लगाइदिएको होइन। तर हामीलाई चाहिँ यति चाहिँ मन परेन कि
अनि अब क्रिकेटमा चाहिँ आज समग्र रूपमा कसको खेल चाहिँ तपाईँलाई राम्रो लाग्यो भन्नुहोस् त?
अब हामी नेपालको मान्छेले त नेपालकै राम्रो लाग्छ, नेपालकै हो भनेर आएको हो, नै त किन आउनु? म विदेशी जस्तो देखेँ क्या तपाईँलाई।
होइन होइन, विदेशी भन्दा पनि नेपाली, अब ब्याट्सम्यान, नेपाली ब्याट्सम्यान कुन?
क्रिकेट चाहिँ अब हाम्रो नेपालकै राम्रो लाग्यो, रोहितको धेरै राम्रो लाग्यो हजुर।
रोहितको राम्रो लाग्यो है।
अनि उसले राम्रो खेलेको थियो, जित्छ जस्तो लाग्यो, अब हार्यो। अनि हिजो चाहिँ नआएर हिजो टिभीमा हेरेर आज चाहिँ आँखा हेर्नु आएको।
हिजो पनि आउनु भएको थियो कि आज मात्रै आउनु भएको? ए हजुर,
अनि त्यसमा चाहिँ अब अलिक मन परेन। जुस किन्यो, जुस पनि भित्र लान्दिनँ, पानी किन्यो भित्र लान्दिनँ, हुनेले पो भित्र किनेर खान्छ, नहुनेले त खानु पाउँदैन नि त भाइ।
पीडा त्यही छ है तपाईँलाई आज।
हो त्यही हो, पीडा त्यही हो।
हजुर
त्यो चाहिँ अलिक मन परेन, किनभने पुलिस चाहिँ छैन रहेछ, हेर्दै आएको छैन।
फर्किँदाखेरि पुलिससँग माग्नु पर्थ्यो कि तपाईँ?
अनि अब हाम्रो एउटा हेलमेट राखेको पनि 50 रुपियाँ लिइरहेको छ, पुलिसले केही भनेको छैन।
हजुर
हेलमेट एउटा राखिदिएको पनि 50 रुपियाँ लिन्छ, भित्र हेलमेट पनि लानु दिँदैन।
हजुर, भनेपछि लुट्न सके लुट खान्छ,
अनि त्यसको लागि पनि लुट्न सके रुख भने त्यो गीत बनाएको सिङ्गारलाई चाहिँ धेरै धेरै धन्यवाद। अझै पनि अर्को पनि एउटा यस्तो गीत बनाइदिनु।
पशुपति शर्माले
पशुपति शर्मालाई चाहिँ अझै रिक्वेस्ट गर्छ कि सरकारको बारेमा अझै एउटा गीत बनाउँदै रहनु।
अझै यस्तो गीत धेरै बनाउनुहोस् भनेर रिक्वेस्ट गर्नुहुन्छ होइन?
हजुर हस् त,
ए अनि छक्का चौका भन्ने थाहा छ तपाईँलाई?
किन थाहा नहुनु, मैले देखाएको छु अहिले, तपाईँहरूले खिचेको छ भने देख्छ अहिले टिभीमा। छक्का चौका सबै देखाएको,
हजुर, छक्का चाहिँ उडेर गयो भने छक्का कि गुडेर गयो भने छक्का?
उडेर गयो भने छक्का, गुडेर गयो भने चौका।
ए सबै थाहा रहेछ तपाईँलाई। अनि समग्र रूपमा चाहिँ वेस्ट इन्डिजका प्लेयरहरू देख्दै गर्दा त्यो ठुला ठुला, अलिक काला पनि, म अलिक मभन्दा नि काला, अनि
हजुर
ह्यान्डसम चक्लेटी।
अनि
के लाग्यो तपाईँलाई, कस्ता रहेछन् त यी विदेशबाट आएका खेलाडीहरू?
विशेष गरेर अब खेलाडी राम्रै रहेछ, डर लागेन। तर मलाई त भन्ने एउटा कहानी छ नि त, इन्डियनले मोटा देखे डरो मत, पतला देखे लडो मत भन्छ, त्यस्तै हो कि भाइ।
हजुर, भनेपछि काला ठुला अलिकति ठुलो ज्यान भएका त्यो डर लाग्यो नि तपाईँलाई?
डराउँदैन नि त। नेपाल नेपाल तपाईँले नेपाल गीत सुन्नुभएको छैन? लाइन डर लाग्दैन। नेपाली भने त नेपाली हो नि त, नेपाली भने कोहीसित नझुक्ने, तपाईँले गीत सुन्नुभएको छैन? ओहो त्यस्तै हो कि मन भने डराउँदैन नि त।
वीर गोर्खाली कहीँ झुक्दैन, कसैसित डराउँदैन।
ओहो झुक्दैन, कोहीसित झुक्दैन, कोहीसित डराउँदैन। त्यही हो, आज क्रिकेट हेर्नु चाहिँ रमाइलो लाग्यो। त्यही हो, यहाँ अब पानीहरू भित्र लान्दिनँ, हामीले जुसहरू भित्र लान्दिनँ। यहाँ 20 रुपियाँ छ भने भित्र 30-40 रुपियाँ किनेर खानु पऱ्यो।
हजुर
त्यही माथि हाम्रो बाबुहरूको हेलमेटहरू राखेको 50-50 रुपियाँ पैसा लिँदो रहेछ।
हजुर हजुर, त्यसैमा असाध्यै दुःख लाग्यो तपाईँलाई।
अनि त्यही भएर भनेर आएको, त्यसमा धेरै दुःख लाग्यो। हुनेले तिर्छ, नहुनेले तिर्दैन नि त।
हो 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 हो, ठिक भन्नु।
त्यही भएर हो भाइ, त्यही भएर हामी मिडिया खोजेर हिँडेको थिएँ, तपाईँहरू ठ्याक्कै भेट भयो।
अब भोलि पर्सि पनि आउनुहुन्छ कि क्रिकेट हेर्न? आज अब आजबाट चाहिँ भोलि नआउँ क्यार भन्ने भएको छ तपाईँलाई?
अब हुने त आउँछ नि त, नहुने त कहाँ आउँछ त? अनि यस्तै तँले किनेर खानु त को आउँछ त? आउनु सक्दैन नि त। डेली आउनु सक्छ त? हामी कहाँ 1000 रुपियाँ भाडा लिन्छ त्यहाँबाट यहाँ ट्याक्सी चढेर आउनुलाई, अनि टिकट 3-4, अनि पुलिसहरूले के यसो लुट दियो, 2 बोतल पानी त पुलिसले राख्यो, त्यो पुलिस भेटेन, अहिले हेरेको पुलिस पनि भेटेन, भेट्यो भए माग्थेँ म त,
किनेको पानी फ्रुटी चाउचाउ सबै चाहिँ गेटमा लुटिदिएपछि के आउनु होइन? हजुर
दिदी जस्तो तपाईँ सन्दीप लामिछानेलाई पनि चिन्नुहुन्छ नि होइन?
हाम्रो पैसा तिरेको चिनिन्छ।
अब वर्ल्ड कपमा उहाँ फर्किने भन्ने कुरा छ, सन्दीप लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ?
अब सन्दीप लामिछाने अब फर्क्यो भने धेरै धेरै खुसी, राम्रो हो, उहाँ राम्रो मान्छे हो। अब आज टाइम क्रिकेटमा सन्दीप लामिछाने भए जित्थ्यो होला, हार्थेन होला, 10 रनले हारेको छ।
हजुर,
त्यही भएर धेरै धेरै खुसी छ। सन्दीप लामिछाने फेरि फर्केर आओस्, जित्नु सक्थ्यो, 100% जित्थ्यो।
ए सन्दीप लामिछाने भएको भए हामीले जित्न सक्थ्यौँ आज।
उहाँलाई अब उहाँ आयो भने धेरै राम्रो लाग्छ। आयो अब सन्दीप लामिछाने आएको धेरै खुसी छ, जे जस्तो भए पनि होइन त, हामीले त खुसी छ सन्दीप लामिछाने आएर।
हजुर, हस्, thank you so much दिदी, धेरै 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 धन्यवाद यहाँलाई, अत्यन्तै मिठो प्रतिक्रिया दिनुभयो।
Thank you, धन्यवाद सबैजनालाई।
ल नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम सन्दीप पाण्डे, कालीगण्डकी 3 स्याङ्जाबाट, हाल चाहिँ बसाइ काठमाडौँ कलङ्की।
तपाईँ यो टियु मैदानमा पक्कै पनि नेपालको गेम हेर्न आइपुग्नु भएको छ, कस्तो छ गेम आजको?
गेम हेर्दाखेरि समग्रमा एकदमै राम्रो हो गेम चाहिँ, किनकि वेस्ट इन्डिज जस्तो बलियो राष्ट्र जसले विश्वकप विश्व विजेता टिम हो, त्यसलाई एउटा यो जस्तो ठुलो लेभलको टिमसँग हामीले खेल्न पाउनु नि त एउटा अपर्च्युनिटीको कुरो हो नेपाली टिमको लागि र ठुलो नेसनसँग हामीले खेल्न पाइरहेका छौँ, यो आफैमा पनि गर्व लागेको हो र जित हार आफ्नो ठाउँमा छ र हाम्रो लागि एउटा वर्ल्ड कपको मुखमा छौँ हामी, त्यसको लागि एउटा राम्रो प्रिपेरेसनको रूपमा हामीले हेर्न सकिन्छ। आफ्नो विक पोइन्टहरूलाई हामीले सुधार गर्ने मौका पाउँछौँ भने हाम्रो एउटा स्ट्रङ पोइन्टहरूलाई चाहिँ हामीले एउटा योमा हामी स्ट्रङ छौँ भनेर यसलाई झन् एउटा भनौँ न त्यसलाई चाहिँ हामीले थप उत्कृष्ट बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ। र आजको वेस्ट इन्डिजको हिजो हामीले जुन खालको एउटा 205 रनको टार्गेट दिँदा पनि हामीले शानदार रूपमा विजय हासिल गरेका थियौँ। आज चाहिँ टार्गेट कम छ, जम्मा 161 रनको टार्गेट दिएको छ, तर पनि एउटा हाम्रो ब्याट्सम्यानहरू जुन हिजो शतकीय पारी खेल्नुभएको रोहित कुमार पौडेलले आज पनि अर्धशतकीय इनिङ खेलिसक्नु भएको छ। उहाँ not out 54 रनमा हुनुहुन्छ यति बेला भने 17 ओभरको खेल चलिरहँदा 7 विकेट गएको छ र यति बेला 161 रनको टार्गेट हो, त्यति ठुलो टार्गेट होइन, तर पनि माथिल्लो आशा गरिएका ब्याट्सम्यानहरू कुशल मल्ल आज पनि रनआउटको शिकार बन्न पुग्नुभयो, हिजो पनि उहाँ रनआउट हुनुभएको थियो। दिपेन्द्र सिंह एरी आज भनौँ न सस्तैमा क्याचर हुनुभयो, 3 रनमा क्याचर हुनुभयो। माथि टप अर्डरका ब्याट्सम्यानहरू अनिल कुमार शाह, कुशल भुर्तेलबाट ठुलो आश गरिएको थियो, आज पनि कुशल भुर्तेल 2 रनमा नै आउट हुनु पुग्नुभयो र माथिका टप अर्डरका ब्याट्सम्यान नचल्दाखेरि केही टिमलाई के धर्मरेको जस्तो देखिन्छ, तर पनि आशा छ रोहित कुमार पौडेल जुन हुनुहुन्छ उहाँ हुँदाखेरि टिमलाई अझै पनि जित्छ भन्ने चाहिँ केही आशा चाहिँ हामीलाई छ।
अहिले अब सिङ्गो गेम नै क्याप्टेनमा रोकिएको छ है।
पक्कै पनि यो पछिल्लो दुई गेममा त्यस्तो देखिन्छ। बिग गेममा रोहित कुमार पौडेलले एउटा शतकीय इनिङ खेल्नुभयो 112 रनको र आज पनि फेरि ब्याक टु ब्याक अर्धशतकीय इनिङ खेलिसक्नु भएको छ। त्यो हुँदाखेरि क्याप्टेनले चाहिँ आफ्नो चाहिँ क्षमतालाई परिस्फुटित गर्दै चाहिँ आफूलाई चाहिँ अगाडि बढ्दै आफ्नो जुन रेस्पोन्सिबिलिटी हो, क्याप्टेनसिप रेस्पोन्सिबिलिटी र क्याप्टेनसिप इनिङ चाहिँ उहाँले देखाउनु भएको छ। यो आफैमा पनि गर्व लागेको कुरा हो भने अरू खेलाडीले पनि यसको जिम्मेवार बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। शतक र अर्धशतक हामीले क्याप्टेनबाट मात्र होइन अन्य खेलाडीकोबाट पनि हेर्न आतुर छौँ र नेक्स्ट गेमहरूमा अन्य खेलाडीले पनि आफ्नो भरपुर प्रयास गर्नुहुनेछ र नेपालको पारीलाई चाहिँ अरू खेलाडीहरू पनि चल्नुहुनेछ। हुन त हामीले प्रत्येक खेलाडीलाई टेस्ट गरिरहेको छौँ। आज पनि 3-4 जना खेलाडी नयाँ हुनुहुन्छ, जसले लोकेश बमलाई आज मौका दिएको छ, आरिफ शेखलाई मौका दिएको छ र त्यसै गरी अनिल कुमार शाहलाई ब्याक टु ब्याक दुईवटा म्याचमा हामीले मौका दिएको छौँ र त्यसै गरी आकाश चन्दलाई आज नयाँ मौका दिएको छ। हिजोका खेलाडीहरू कमल सिंह एरीहरूलाई आज बेन्चमा राखिएको छ। गर्दाखेरि नयाँ खेलाडीहरूलाई टेस्ट गर्दाखेरि पनि लगातार टेस्ट गर्दाखेरि पनि टिम कता न कता अनब्यालेन्स हुने, यो जित हार आफ्नो ठाउँमा छ, तर सबै खेलाडीको प्रतिभा जज गर्ने बेला हो यो भनेको हामीलाई जित हार ठुलो कुरो होइन, तर हामी वर्ल्ड कपमा चाहिँ एउटा राम्रो तरिकाले चाहिँ एउटा क्लियर भएर जानुपर्नेछ, वर्ल्ड कपमा अलिक स्ट्रङ भएर जानुपर्नेछ। त्यो खाले नयाँ खेलाडीलाई मौका दिएर बेस्टभन्दा बेस्ट खेलाडी भएर हामीले एउटा स्ट्रङ इलेभेनको खोजीमा छौँ र त्यो पक्कै पनि देखिनेछ, नयाँ खेलाडीहरूले त्यो आफ्नो क्षमता देखाउनुहुनेछ।
अब गेम सकिन पनि लागिसकेको छ, किनकि बारम्बार यहाँ पटक पटक विकेट झरिरहेको छ, यति चाँडै चाँडै विकेट झरिरहेको छ कि नेपालले कतै गेम गुमाउने हो कि जस्तो पनि भइसकेको छ। वेस्ट इन्डिजहरूलाई हेर्दाखेरि पनि त्यस्तै देखिराखेको छ। वेस्ट इन्डिजले चाहिँ तपाईँहरूले जुन सोच्नु भएको छ त्यस्तो गेम खेल्न सकेको छ कि छैन?
वेस्ट इन्डिजबाट जुन खालको एक्सपेक्टेसन थियो, वेस्ट इन्डिज भनेको एउटा भनौँ न विश्व च्याम्पियन विजेता राष्ट्र र कतिपय खेलाडीहरू आइपिएल खेलिसक्नु भएको छ र अधिकांश खेलाडीहरू वेस्ट इन्डिजको टिमबाट डेब्यू गरिसक्नु भएको खेलाडीहरू हुनुहुन्छ र त्यो हुँदाखेरि हामीलाई के थियो भन्दाखेरि वेस्ट इन्डिज आइसकेपछि चाहिँ कतै यो वाल नै हाम्रो कम्पाउन्ड नै सानो हुने हो कि बाउन्ड्री बाहिर बलहरू बढी हराउने हो कि अथवा चाहिँ एउटा बिग स्कोर हुने हो 250 260 हुने हो कि अथवा हामीले नै प्रहार गरेको 314 गरेको ब्रेक हुने हो कि भन्ने जस्तो खतरा चाहिँ पहिला जुन गेमभन्दा अगाडि थियो। तर हाम्रा बलरहरूले, हाम्रा खेलाडीहरूले चाहिँ एउटा कन्फिडेन्ट रूपमा चाहिँ ठुलो टिम भए पनि आत्तिनु हुँदैन, आफ्नो खेल देखाउनुपर्छ, आफ्नो 100% दिनुपर्छ, त्यो भए पनि जस्तो टिमलाई पनि हराउन सकिन्छ भनेर खालको जुन खालको एउटा इफोर्ट लाउनु भयो त्यो कारणले वेस्ट इन्डिजलाई सजिलै सस्तैमा हामीले समेट्न सफल भयौँ। त्यो नेपाली खेलाडीको इफोर्ट, नेपाली खेलाडीको एउटा बलर जुन बलरले गरेको प्रदर्शन, फिल्डरले गरेको प्रदर्शन त्यो पक्कै पनि एउटा तारिफ योग्य छ।
नेपाली खेलाडीहरू घरेलु मैदानको फाइदा उठाइरहेछन् वास्तवमा।
एकदमै घरेलु मैदानको र 12औँ खेलाडीको रूपमा एउटा दर्शकहरू भरपुर हुनुहुन्छ। हिजो त एउटा भरिभराउ नै स्टेडियम थियो, आज बिदाको दिन नभए तापनि, आज पब्लिक होलिडे नभए पनि यतिका दर्शकहरू यहाँ आएर हौसला गर्नुपर्छ। नेपाली क्रिकेटप्रतिको माया र क्रिकेटप्रतिको एउटा लगाव छ जुन एउटा नेपाली फ्यानहरूमा र एसोसिएट राष्ट्रमा हामी एउटा टप फ्यानको रूपमा र नै एउटा चिनिन्छौँ, जुन आइसिसीले पनि बारम्बार तारिफ गरिरहेको हुन्छ। एसोसिएटमा यो खालको फ्यान क्रेज चाहिँ एउटा टेस्ट राष्ट्रहरूले पनि पाउन गाह्रो छ। त्यो भएको कारणले त्यो खेलकुदप्रतिको माया, खेलाडीको माया चाहिँ खेलाडीहरूले चाहिँ आफूलाई चाहिँ नबिगारिकन खेलमा देखाइरहेका छन् र हामीलाई भरपुर मनोरञ्जन दिनुभएको छ।
यो खेलमा चाहिँ स्पिनर सन्दीप लामिछानेलाई कतिको मिस गर्नुभयो?
सन्दीप लामिछानेलाई त पक्कै पनि हामीले बारम्बार मिस गरिरहेको छौँ। सन्दीप लामिछाने भनेको देशको एउटा खेलाडी मात्र होइन, देशको एउटा पहिचान हो जसले नेपाललाई विश्वसम्म रिप्रेजेन्ट गर्ने काम गर्यो। आज नेपाली क्रिकेट भनेर जोडिँदै गर्दा सन्दीप लामिछानेको नाम पक्कै पनि आउनेछ र विश्वको हरेक लिग खेल्नुभएको छ। आइपिएल, बिग ब्यास, सिपिएल, पिएसएलदेखि लिएर विश्वको हरेक खेलाडीको एउटा ड्रिम हुन्छ, त्यो ड्रिम सन्दीप लामिछानेबाट कम्प्लिट भएको छ। र त्यो मात्र नभएर विश्व कीर्तिमान छ सन्दीप लामिछानेको नाममा चाहिँ, जुन ओडिआईमा 42 खेलमा चाहिँ 100 विकेट लिनुभएको छ र अर्को टी20मा पनि उहाँ चाहिँ एउटा 98 रनमा 98 विकेटमा हुनुहुन्छ र एक खेलमा 2 विकेट लिएको खण्डमा रसिद खानको रेकर्ड उहाँले बराबरको गर्न सक्नुहुन्छ। एक खेल मात्र उहाँलाई बाँकी छ। त्यो खालको कारणले गर्दाखेरि सन्दीप लामिछानेको हामीले नेपालले गेम हार्दा मात्र होइन, नेपालले गेम जित्दाखेरि पनि सन्दीप लामिछानेको किनकि कमी महसुस हुन्छ। सन्दीप लामिछाने भएको खण्डमा टिम अटोमेटिक रूपमा ब्यालेन्स हुन्छ र उहाँले विकेट निकाल्न सक्नुहुन्न होला। सबै गेममा विकेट सबैले निकाल्छ भन्ने पनि हुँदैन। रोनाल्डो र मेसी खेलेको प्रत्येक खेलमा उहाँहरूले गोल हान्नुहुन्न, तर पनि उहाँहरू भएपछि अपोनेन्टलाई अटोमेटिक दबाब हुन्छ। त्यस्तै दबाब सिर्जना गर्ने नेपालबाट सन्दीप लामिछाने हो। नेपालको क्रिकेटको एउटा डायमन्ड हो सन्दीप लामिछाने भनेको। उहाँ भइसकेपछि विपक्षीलाई पनि अटोमेटिक रूपमा प्रेसर हुन्छ र कुन ब्याट्सम्यानले कस्तो खेल्छ, कुन ब्याट्सम्यान कस्तो बलमा चाहिँ खेल्न सक्दैन, कस्तो बलमा आउट हुन्छ, कहाँ फिल्डिङ राख्ने भनेको उहाँलाई सबै नलेज छ विश्वको सबै लिग खेलेर। त्यो खाले उहाँले हरेक कुराहरू जजमा हरेक फिल्डिङमा पनि उहाँले त्यस्तो खालको मिलाउनुहुन्छ। कप्तान रोहित कुमार पौडेललाई पनि कतिचोटि उहाँले गाइडलाइन्स गरेर उहाँलाई सिकाएको बारम्बार हामीले गेमको क्रममा पनि देख्न सकिन्थ्यो। त्यो अनुभव सन्दीप लामिछानेसँग, त्यो हुनाले पक्कै पनि आशा गरौँ सन्दीप लामिछाने हामीले विश्वकपमा हेर्न पाऊँ र सम्मानित अदालतले सन्दीप लामिछानेलाई निर्दोष छन् भन्ने त आम जनताले जुन हामीले पनि रियलाइज गरिरहेको कुरा हो। यसमा ढिलो चाँडो नगरिकन न्यायाधीशले छिटोभन्दा छिटो सफाइ दिएर चाहिँ सन्दीप लामिछानेलाई ब्याक भएर यो जर्सीमा वर्ल्ड कपको लोगो भएको जर्सीमा हामीले सबै लिगहरूमा सन्दीप लामिछानेलाई हेऱ्यौँ विश्वका सबै लिगको जर्सीमा, तर वर्ल्ड कपको लोगो भएको जर्सीमा सन्दीप लामिछाने नेपालको जर्सी पहिरेर चाहिँ नेपालको झन्डा फरफराउँदै एउटा विश्व मिडिया सन्दीप लामिछानेको फेरि पनि दबदबा कायम हुनेछ र टेस्ट राष्ट्रहरूलाई दक्षिण अफ्रिका हाम्रो समूहमा छ, दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का, नेदरल्यान्ड जस्ता देशहरूलाई हामीले हराएर त्यो छाप छोडेर चाहिँ बिग विकेट लिएकोहरू हेर्न आतुर छौँ।
हुन्छ, यही अपेक्षा गरौँ।
हस्, thank you so much.
नमस्ते,
नमस्कार हजुर, मेरो नवीन बस्याल।
यो टियु मैदानमा आएर घरेलु मैदानमा भइरहेको गेम हेर्न पाउँदाखेरि चाहिँ कस्तो एक्साइटेड?
अब एउटा नेपालमा अहिलेसम्म यतिको ठुलो टिम नेपालमा पहिलोचोटि आएको भनौँ होइन, ए टिमै वेस्ट इन्डिजको ए टिमै आए पनि नेपालमा चाहिँ पहिलो रेकर्डै भनौँ न, यतिको ठुलो टिम, यतिको आइपिएल खेलेको खेलाडीहरू। अब यही टिममा आइपिएल भनेको विश्वको क्रिकेटको सबभन्दा ठुलो लिग भनेर चिनिन्छ। एज अ क्रिकेट फ्यानहरूलाई यो सबै थाहा भएकै कुरो भयो। जति पनि यो 5-6 जना आइपिएल लिगहरूमा खेलेको, दिल्लीमा, राजस्थानमा, मुम्बईमा खेलेको खेलाडीहरू हुनुहुन्छ। 150सम्मको स्पिड फाल्ने थोमस हुनुहुन्छ हाम्रो वेस्ट इन्डिजको म्यान टिमबाटै बलिङ गर्नुहुन्छ उहाँ, मकै हुनुहुन्छ होइन, उहाँको पनि 145को रेसीमा बलिङ गर्नुहुन्छ। यस्तो स्पिडमा हाम्रो ब्याटिङहरूको अनुभव थिएन अहिलेसम्म। हाम्रो ब्याट्सम्यानले यतिको स्पिडमा जसरी इन्डियामा पहिलोचोटि अनुभव एसिया कपमा अनुभव भयो, त्यसपछिको सेकेन्ड अनुभव भन्छु पाकिस्तान र एसिया कप पछिको। यस्तै हाम्रो क्यान र नेपाल सरकारले यसलाई किन ध्यान दिन पर्यो भन्दा अब हामी एज अ फ्यानहरू त यस्तो भैँमा बसेर होइन, घाममा घाम पानी नभनिकन बसेर हेरिरहेछौँ। यस्तै अब यस्तो क्रिकेटको अब नेपालमा खेल्दा चाहिँ 11 खेलाडी मात्र होइन कि बाहिर एक टिम पनि छ, 12जनाको टिम छ भनौँ। जसरी नेपाली टिमलाई सपोर्ट गर्ने यो घाममा एज अ फ्यानहरू आउनुभएको छ, यसलाई सरकारले ध्यान गरेर सानो अब सधैँ हामी युएई, हङकङ, कतार होइन, यस्तो मङ्गोलियाहरूसित रेकर्ड राख्यो, यस्तो सानो टिमहरूसित भन्दा वेस्ट इन्डिजको ए आयो, त्यस्तै गरी पाकिस्तानको ए, इन्डियाको म्यान टिम ल्याएर यहाँ नेपालको सेक्रेटरी धान्न सक्दैन, स्टेडियम राम्रो छैन, अब यस्तो रुख रुखमा बसेर हेरेछ, ठाउँ अब छैन भइन्छ होइन। यसलाई चाहिँ मस्ती नगर गरेर सरकारले र क्यानले बोल्नभन्दा चाँडोभन्दा चाँडो काम गर्नु पर्यो भन्छु।
हिजोको गेम हेर्दाखेरि हिजो जस्तो रोचक गेम भएन नि आज, होइन?
हिजो जस्तो छैन आज होइन, पिच अनुसार पनि हुन्छ। हिजो ब्याटिङ पिच थियो, आज बलिङ पिच छ। त्यही भएर वेस्ट इन्डिजले पनि आज रन चाहिँ धेरै ल्याउन नसके पनि नेपाललाई पनि उसले दबाबमा राखिरहेको छ। अब हेर्दै जाऊँ, Rohit Paudel continue back to back फर्ममा आउनु भएको छ। अहिले अघिल्लो म्याचमा 100 रन पनि हान्नुभयो, अहिलेकोमा हाफ सेन्चुरी पनि पुऱ्याउनु भयो। जसरी उहाँले अब दुवैतिर हाम्रो गेममा अलि अगाडिकै गेममा उहाँहरू फर्ममा हुनुहुन्थेन, तर रोहित 0 रन, क्याप्टेन 18 बलमा 2 रन, 4-5 रन पनि भयो भनेर विरोध पनि भयो। खेलाडीहरूलाई फर्ममा आउँदा मात्रै सपोर्ट गर्ने र फर्ममा नभए बेला गाली गर्ने चाहिँ नगरौँ। एज अ फ्यानहरूले खेलाडी भनेको एउटा देशको गहना हो, उहाँहरूले गर्दा हामी खुसी पाएका छौँ। हिजो वेस्ट इन्डिजको टिमलाई 205को रनको पनि नेपालले जितेको छ। आज हार जित भइहाल्छ। आज पनि रोहित पौडेलले राम्रो खेल्नु भएको छ, चौका गएको छ अहिले।
यो सँगसँगै जित्ने चान्सेस बढ्दै गइरहेको छ।
हजुर
यो सँगसँगै जित्ने चान्सेस पनि बढ्दै गइराखेको।
जी, यो लगातार 144मा पुगेको छ। अब हामीलाई मिनिमम 8 विकेट कति रन छ? अब धेरै छैन, अब हामीले चाहिँ एक ओभरमा 17 रन चाहिएको छ, धेरै छैन। यो जित्ने चान्स छ। रोहित पौडेल क्रिजमा हुनुहुन्छ। एज अ फ्यानहरूको खुसी हामीले देख्न सकिन्छ होइन, जसै गरी अब एज अ फ्यानहरूको हुटिङ हामीले देख्न, यसलाई मध्यनजर गरेर अझै एज अ ठुल्ठुलो टिम नेपालमा ल्याउनु पर्यो, ठुल्ठुलो टिमसित नेपाली खेलाडीलाई जिताउनु पर्यो, खेलाउनु पर्यो, अनुभव। अब विश्वकप खेल्न जाँदैछ, विश्वकपको माहौल बनाउनु पर्यो।